Hello, welcome to the second day of Chitwan series है। यो गैँडाकोट रिसोर्टबाट हामी चाहिँ काउसतीको लागि लाग्दैछौँ। गैँडाकोट रिसोर्टलाई हजुरले 10मा कति रेटिङ दिनुहुन्छ?
म 10मा रिसोर्टको हिसाबमा, सबै सर्भिसको हिसाबमा, अनि त्यसको चाहिँ के भन्छ कम्फोर्टको हिसाबमा र प्राइसको हिसाबमा, सबै हिसाबमा 10मा यो 7.58।
हजुर, हजुर, 7.58। मेरो पनि त्यस्तै छ है, तर सर्भिसहरू चाहिँ राम्रो हो। अब खानाहरूको चाहिँ कुनैको ठिक हो, कुनै ठिक होइन, अब केही छैन। हामीले चाहिँ एकदम खुसी नै छौँ। अब हामी चाहिँ यहाँबाट काउसतीको तर्फ लाग्यौँ। अहिले चाहिँ होइन नेपालमा लर्कै लाएर विकास हुने टाइम भएर चाहिँ जताततैको बाटो उस्तै छ। पृथ्वी राजमार्ग, महेन्द्र राजमार्ग, सिद्धार्थ राजमार्ग जता हेरे पनि त्यस्तै छ। अब है दुईवटा हाइवे चाहिँ टच गरिसक्यौँ हामीले। हिजो हामी पोखराबाट आउँदाखेरि चाहिँ पृथ्वी हाइवे भन्छौँ भने यसलाई चाहिँ अहिले महेन्द्र हाइवेमा दौडिरहेका छौँ हामी। अहिले चाहिँ हामी काउसतीबाट हिँडिसकेका छौँ। हाम्रो कामसाम सबै भ्याइयो। अब हामी चाहिँ अब यसो आफन्तीहरू भेटघाट गर्नको लागि, अब मेरो चाहिँ ठुलो मम्मीको घर चाहिँ फारम भन्ने ठाउँमा छ। म चाहिँ लङ टाइम भएको थिएँ म त्यो ठाउँ नगएको, लगभग 6 इयर्स जस्तो भयो होला। म बाहिरै गएको भयो 3 इयर्स 4 इयर्स जस्तो त। अब त्योभन्दा अगाडि 2-3 वर्ष चितवन छोडेपछि म चाहिँ आएको थिएन होला यो ठाउँमा चाहिँ। अब म चाहिँ त्यतातिर जाँदैछु। अब के के चेन्ज भएर चाहिँ त्यो ठाउँमा चाहिँ हेरौँ है। अब हामी चाहिँ अब रजरतिर लाग्यौँ है। पहिला पहिला हामी चाहिँ यो चौतारामा चाहिँ लङ्गरे बुर्जा खेल्थ्यौँ है सरोज दाइसँग होइन। यो पहिला पुरै कच्ची बाटो थियो क्या, अनि हामी चाहिँ पुरै घुम्दै घुम्दै हिँड्थ्यौँ है। अनि घर चाहिँ अलि थोरै तल हो। यो कुला चाहिँ बगेर बगेर जान्थ्यो। पहिला चाहिँ यो कुला अर्कै टाइपको थियो होइन, अहिले यस्तो भइसकेको रहेछ। सबै पहिला घरहरू चाहिँ धेरै कम रहेछ क्या, सबै नयाँ नयाँ डिजाइनको घरहरू बनाएको रहेछ। यही हो त, यही हो। हेलो, को हुनुहुन्छ घरमा? चिन्नुभयो मलाई?
वाह, म भर्खरै आएको त हो, खै पछाडिको को?
ठुलो
वाह, मैले यहाँ छोराहरू आएर मैले यहाँ घिउ झिक्न लागेको छु है, भात
ठुलो मम्मी है, लजी लजी।
ए हो, ल भनेपछि हाम्रो साइज पारेर आएर
पकाउनलाई। अँ ल, अब घिउ झिक्छु, भात पकाउँछु। मैले वहाँ माडी गएको थिएँ, भर्खरै आएँ कि।
अहिले आउनु अब?
अँ, आएको धेरै बेर नै भएको छैन।
ए ल ल ल,
यहाँ चाहिँ पुरै है तोरी बारी रहेछ होइन। हाम्रो सरोज दाईको बिरालो पनि रहेछ है। सुरुमा घिउ हाल्न पर्ने चाहिँ खिर बनाउँदाखेरि चाहिँ खिरको होइन ट्रेडिसन रेसिपी। चामल भुट्नुपर्छ ठुलो सुरुमा।
थोरै चामल भुट्छ कि क्यामेरा त।
हुन्छ हुन्छ, जे गरे हजुरले सिकाउनु न, मलाई त थाहा छैन नि त। हजुर जे भन्नु त्यही गर्छु मैले चाहिँ। पहिला पहिलाको माना कटौरा है यो चाहिँ। घिउ चाहिँ मेरो बिचरा तात्यो जस्तो माने हो है। पछि थप्दै थप्दै बनाउने कि के हो?
ए सबै यतिको हालिदिउँ न,
होइन जे गरे नि हुन्छ,
हालिदिइहाल्नु पुरै।
फेरि उम्लिन्छ कि भनेर क्या, अलि पछि फेरि सुक्दै गएपछि थप्दै गर्न पाइयो नि त। अब हाम्रो खिर चाहिँ रेडी हुनतिर लागेछ है। अब दुध उम्लिन्छ, त्योभन्दा अगाडि चाहिँ अब दुध नउम्लिँदा चाहिँ म हजुरलाई यसो यताउतिको होइन साइड सिन देखाउँछु। आलु कता खाएको भन्नुभयो?
हेर्नु त्यो आलु
ए त्यो सबै गैँडाले खाएको। ए है त, यहाँ चाहिँ गैँडाको पनि वासस्थान रहेछ है, नजिकै रहेछ। यो चाहिँ भगवान्लाई चढाएको होइन ठुलो मम्मी? चरालाई नि चढाउने होइन र?
यहाँ राखिदिन्छु त नि चरालाई।
ए चरालाई यस्तो पातमा होइन टक्क।
ल अब एकछिन पकाएर
फाइनल्ली है अब हाम्रो खिर चाहिँ रेडी हुन लाग्यो।
अब चाहिँ हाम्रो खिर चाहिँ होइन रेडी भयो है। कस्तो लाग्यो त खिर? टेस्ट गर्नु कि भएन?
अब चाखेपछि भन्छु।
हाम्रो टक्क होइन गाउँले भाइसमा होइन त खिर, अब हाम्रो आफ्नै बारीको बोडीको तरकारी होइन। ट्राई गर्नु न त कस्तो लाग्छ हजुरलाई, कति रेट गर्नुहुन्छ होइन यसलाई? अनि दामी छ है, 10 by 10।
10 by 10।
ल thank you. ल मैले बनाएको नि त त्यही भएर। ल त अब हामी चाहिँ अब क्यामेरा बन्द गरेर खानातिर होइन फोकस गर्छौँ। अब खाना चाहिँ दामी बनेको जस्तो लाग्छ मलाई।
ल।
ल अब हाम्रो चाहिँ होइन यहाँ अम्बा पनि ठुलो मम्मीले टिपेर यताउति आफ्नो दिदीबहिनीलाई चाहिँ कसैले पार्सल गरिदिनु हुन्छ है। म चाहिँ भर्खर खिर खाएर होइन, खिर चाहिँ एकदम माइन्ड ब्लोइङ भएको थियो है। अब खिर त्योभन्दा सबैभन्दा मिठो भनेको त बोडीको तरकारी क्या, नेचुरल टेस्टमा होइन, यहाँ केही औषधि सौषधि नहालिकन बनाएको त्यस्तो कुरा खान पाउँदाखेरि होइन आयु बढ्छ क्या। त्यही भएर यस्तो यस्तो कुरा नि गाउँघरतिर आउँदाखेरि यस्तो यस्तो खानुपर्छ है। यहाँ हेर्नु अब कागती फलिरहेको रहेछ यहाँ है। कागतीको यो मलाई पहिल्यै थाहा थियो कि यहाँ चाहिँ कागती हुन्छ भन्ने। यहाँ चाहिँ कागतीको चाहिँ होइन पुरानै रुख हो क्या त यो, पहिल्यैबाट। अब कागती टिप्यौँ हामीले है। यहाँ पनि चाहिँ कागती होइन। नवीन दाइ चाहिँ होइन रुखमा चढेर अब अम्बा झार्न जाँदै हुनुहुन्छ। अब अम्बा चाहिँ अब दाइले चाहिँ पानी परे चाहिँ अम्बा झार्नुहुन्छ है। अब भाँचेर त त सुकेको जस्तो रहेछ। यहाँ टेक्नु, यहाँ पहाडी पहाडी यहाँ यहाँ। हाम्रो चाहिँ मिसन चाहिँ अनसक्सेसफुल भयो है। नवीन दाइले देखेर चाहिँ होइन मलाई एउटा चाहिँ फिलिङ आयो होइन, हामी मान्छे छ नि बाँदरबाटै रहेछ परिवर्तन भएको भन्ने होइन त।
के अरे के भने
हामी मान्छे छ नि, मान्छेको सिभिलाइजेसन छ नि बाँदरबाट रहेछ कि होइन भएको, प्रुफ भयो क्या आज।
आज प्रुफ भयो होइन, तपाईँ बाँदरको सन्तान रहेछ थाहा पाइस् नि अब।
ए ल ठुलो मम्मी पनि यता रुखमा चढ्ने है, को माथि चढ्ने कम्पिटिसन भइरहेको यहाँ। ए मेवा है, ठुलो मम्मी चाहिँ मेवा टिप्दै हुनुहुन्छ त्यहाँ। फाल्नु फाल्नु त यहाँ म त मेरो काम चाहिँ टिप्ने मात्रै भयो यहाँ है। ल फाल्नु। ल यता मेवा, यो चाहिँ हातमै समातेँ मैले। ल फाल्नु। यो चाहिँ समातेँ है। लप्सीको रुखमा चढ्नुहुन्छ होला नवीन त पहिला।
ए पहिला बाँदरसँग कम्पिटिसन गरिन्थ्यो केटा,
अनि
बाँदर पहिला चल्यो कि हामी।
ठुलो मम्मी अनि यो बोक्रा फालेर खानुपर्ने हो। मेवा काटेर होइन, घरमै फलेको मेवा, अर्ग्यानिक तरिकाको मेवा चाहिँ हामी खान गइरहेका छौँ।
ल गाइस, यिनीहरू धेरै पछि भेट भएका साथी, यो दुबई गएको थियो, दुबईबाट फर्केर आएपछि यिनीहरूको भेट भएको छ, दुईजना निकै खुसी देखिन्छन्। के छ, के भन्नु छ आफ्नो साथीलाई?
बोका यस्तै दिन्छ। अब हामी चाहिँ खिर खाएर होइन लास्टै गर्मी भयो मलाई चाहिँ, म चाहिँ अब टी सर्टमै बसिरहेको छु। तर खिर चाहिँ एकदम दामी भयो। अर्ग्यानिक खानेकुराहरू हामी चाहिँ हल्का कलेक्सन गरेर नि गाडीमा हालेर लिएर जाँदैछौँ। अब हामी यहाँबाट सिधै जान्छौँ चितवनतिर, चितवन बेलचोक भन्ने ठाउँमा हामी जान्छौँ। अब त्यहाँसम्मको हजुरलाई अलिअलि क्लिपहरू देखाउँछु म बाटोको। त्यो पछि अब त्यहाँबाट चाहिँ दिदीलाई भेटेर अनि कता जाने भन्ने प्लान हुन्छ हाम्रो, हजुरलाई देखाउँदै जान्छौँ। Stay tune. अहिले हजुरले देख्दै हुनुहुन्छ अगाडि नारायणीतिर है, यहाँ चाहिँ कन्सर्टहरू मेलाहरू भयो भने चाहिँ यतिरमा हुन्छ। पहिला त्यही थियो कि अहिले पनि त्यही होला है। फेरि पानी पऱ्यो भने त फेरि यो पुरै यताको घरहरू सबै माथि माथिसम्म हुन्छ, फर्स्ट फ्लोर त पुरै भिज्छ यिनीहरू सबैको, डुब्छ। ल दिदी हेलो हेलो भन्नु यता
हेलो हेलो, को हो र त्यहाँ?
क्यामेराले हेलो भन्नु भने भ्लग, you're in a vlog है।
ए
अब हामी चाहिँ यहाँबाट कता कता जानु लाग्यो दिदी?
उकालो जानु पाइन्छ होइन?
पारसनगर।
पारसनगर। ल। हेलो है, अहिले चाहिँ म पारसनगरमा आइसकेको छु है। यहाँ चाहिँ म पहिला सानोमा चाहिँ एकदम धेरै आइरहेको थिएँ होइन। यो ठाउँ यो चाहिँ हाम्रो टौवा थियो पहिला है। अघिको ठुलो मम्मीकोमा चाहिँ गाई थियो भने यहाँ चाहिँ भैँसी रहेछ है, यहाँ पहाड पनि रहेछ। भोगटे खोज्न गइरहेको है। यताको बारीमा नि पुरै नेचुरल हो क्या त्यहाँदेखि खानेकुराहरू त सबै भोगटे चाहिँ हाम्रो भोगटे उता माथि पनि छ।
केटीहरू टिकटक बनाउँदै कि त्यही भोटेमा।
केटीहरूले बनाउने टिकटकको भोगटे यो है। सुन्तला पनि रहेछ है यहाँ। तिम्रो नाम के भनेर बाबु?
आदत सापकोटा।
आरन सापकोटा है। भइभरि झारेर रहेछ दिदी। भाटाले हान्न पर्ने होला नि होइन? अब त अब नवीन दाइले चाहिँ अब यहाँनिर रुखमाथि फेरि टाउकोमाथि खसेर लाग्ला है बाबु। उहाँ पुग्यो है। ल ल, वान्स मोर, वान्स मोर नवीन दाई। चाहिँ कलेक्ट गरेर एक ठाउँमा। मैले चाहिँ झार्न सकेन। अब नवीन दाइले चाहिँ केही आइडिया लाउँदै हुनुहुन्छ टिटिक।
बल होइन, पास दिमाग लगायो, दिमाग। दिमाग कसरी लगाउने हो?
है नवीन दाइले अब।
के हो, कुहिएको हो यो?
होइन नि, भर्खर त टिपेको हो। अरे कतिवटा भयो चाहिँ काउन्ट गर त।
ल।
काउन्ट गर कतिवटा भयो?
7।
7?
Arab has 7 भोगटेज।
भोगटेज।
Parjol took 3 1. How many are remaining?
How many remaining? If I take 3, how much will be remaining with you?
हाम्रो जमाना म्याथ त्यस्तो पढ्नु पर्थ्यो।
र थाहा छ कि थाहा छैन है, चितवनतिर चाहिँ यस्तो खालको धाराको ट्रेन्ड थियो। पानी यसरी आउँछ है चितवनतिर चाहिँ। है, सानोमा चाहिँ होइन यही खिच्न पनि होइन झुन्डी झुन्डी खिच्न पर्थ्यो कि ऊ अरबहरूको एजमा चाहिँ होइन हामीलाई। तर अहिले चाहिँ होइन मस्त पावर त पुगेन, तर के गर्ने, तर त्यो दिन त आउँदैन नि त। ल ल हुन्छ, अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ धेरै टाइम छैन हामीसँग। हामी चाहिँ अब सकेसम्म पोखरै फर्किने भन्ने प्लानमा छौँ होइन, त्यही भएर हामी चाहिँ अब यहाँबाट जान लागेको। ठुलो मम्मी बाई बाई ल।
ल बाई बाई।
घरलाई नि बाई बाई भनेर होइन अब हामी चाहिँ जान लाग्यो। दिदी।
हजुर।
ल। भान्जी, हेलो भन, तिम्रो नाम के रे? अबिसा।
अभिप्सा पौडेल।
अभिप्सा। अहिलेको बच्चाहरूको नाम कति गाह्रो हुन लाग्यो कि। सरिता दिदीको छोरीको नाम नि मैले भन्नै जानेन।
आरबी।
आरबी, कति गाह्रो छ।
कति गाह्रो।
आयङ्के भन्ने को हो रे?
हँ?
आयङ्के भन्दा
आयङ।
प्रियङ्काको छोरी। कता उहाँ सम्झिनु, फेरि बाबुले हेर्ने होला, त्यही भएर।
अनि तिम्रो नाम के रे?
मेरो अधिश्री।
अधिश्री है। यो चाहिँ मेरो दिदीको छोरीहरू है। अब हामी चाहिँ कता जान लाग्यो?
गोमा आन्टीकोमा।
गोमा आन्टीकोमा। On the way to Goma दिदी हाउस है। हेलो गाइज है, आज चाहिँ म शान्ति दिदीको घरमा छु। अब आज चाहिँ अनफर्चुनेटली है हामीले चाहिँ पोखरासम्म जान सकेनौँ। अब चाहिँ आज हामी यहीँ सुत्छौँ र भोलि बिहानै भालेको टाकासहित पोखराको लागि लाग्छौँ। अब यति भन्दै आजको भ्लग म यहीँ इन्डिङ गर्न जाँदैछु। हस् त, बाई। औषधिको लागि लाग्दैछौँ।